Sponsored by
VS Niketan College.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौं। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौं। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौं नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसंगतिको समाचार सम्प्रेषण पनि गर्छौं। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौं समाचारबाट। 2071 को प्रवेशिका परीक्षाको नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले पत्रकार सम्मेलन गरेर नतिजा सार्वजनिक गरेको हो। प्रकाशित नतिजा अनुसार यो वर्ष 47.43% विद्यार्थी उत्तीर्ण भएका छन्। विशिष्ट श्रेणीमा 21,247 जना उत्तीर्ण भएका छन्। विशिष्टमा छात्रतर्फ 12,426 छन् भने छात्रातर्फ 8,821 जना रहेका छन्। त्यस्तै प्रथम श्रेणीमा 90,176 जना उत्तीर्ण भएका छन्। प्रथम श्रेणीमा छात्रतर्फ 52,205 जना र छात्रातर्फ 38,171 रहेको छ। यसैगरी दोस्रो श्रेणीमा छात्रतर्फ 42,176 र छात्रातर्फ 34,306 गरी कुल 76,482 जना उत्तीर्ण भएका छन्। तेस्रो श्रेणीमा 4,362 जना उत्तीर्ण भएका छन्। तेस्रो श्रेणीमा छात्रतर्फ 2,436 जना उत्तीर्ण छन् भने छात्रा 1,926 छन्। त्यस्तै 1,36,051 जना सम्मिलित एक्जामटेटतर्फ 18,778 जना परीक्षार्थी उत्तीर्ण भएका छन्, जसमा छात्र 8,700 र छात्रा 10,078 जना रहेका छन्। नियमित र एक्जामटेट गरी 1,298 जनाको नतिजा रद्द गरिएको छ। यस्तै 1,408 जनाको नतिजा स्थगित भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 166 जना विद्यार्थी परीक्षाबाट निष्कासित गरिएको जनाइएको छ। अनुत्तीर्ण भएकाहरूको पूरक परीक्षा साउन 20 गते बिहान 8 बजेदेखि हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यो वर्ष गत वर्ष भन्दा 4% बढी विद्यार्थी उत्तीर्ण भएका हुन्। गत वर्ष 43.92% परीक्षार्थी उत्तीर्ण भएका थिए। यस वर्षदेखि सुरु भएको प्राविधिक तर्फको एसएलसी परीक्षाको नतिजा भने एक साता ढिलो प्रकाशित हुने परीक्षा नियन्त्रक विष्णुबहादुर द्वारेले जानकारी दिनुभयो। ग्रेडिङ प्रणाली अनुसार A+ देखि E सम्म ग्रेड उल्लेख गरिने भएको छ। यस वर्षको नियमित परीक्षामा 5,74,685, पुनः परीक्षातर्फ 1,45,183 तथा प्राविधिकतर्फ 3,288 रहेका थिए। काठमाडौँ उपत्यकामा रहेका दुईवटा विद्यालयको नतिजा शून्य आएको छ। एक सामुदायिक र संस्थागत गरी दुईवटा विद्यालयको नतिजा नील भएको जिल्ला शिक्षा कार्यालय काठमाडौँले जनाएको छ। खुल्ला विद्यालय अन्तर्गतको फर्पिङमा रहेको शिखरापुर मावि र संस्थागततर्फ कपनमा रहेको माउन्ट इङ्ग्लिस स्कुलको नतिजा नील भएको जिल्ला शिक्षा अधिकारी दिनेश कुमार श्रेष्ठले बताउनुभयो।
हामी कहाँबाट एसएलसी परीक्षामा सम्मिलित 942वटा विद्यालयहरू थिए र त्यसमध्ये चाहिँ हामीले कम्युनिटी स्कुलमा एउटा अवसर दिनको लागि केही ओपन लर्निङ सेन्टर छन् र एउटा चाहिँ ओपन लर्निङ सेन्टर चाहिँ निल भएको छ भने संस्थागत विद्यालय पनि एउटाले चाहिँ एकजना पनि विद्यार्थी पास गर्न सफल नभएको अवस्था छ।
काठमाडौँमा रहेका 175 सामुदायिक र 767 संस्थागत विद्यालय गरी कुल 942 विद्यालय रहेका छन्। 12वटा सामुदायिक विद्यालयको 100% नतिजा आएको छ भने संस्थागततर्फ 767वटा विद्यालयले 100% नतिजा ल्याउन सफल भएका छन्। काठमाडौँ उपत्यकामा कुल 32,579 जना विद्यार्थीले परीक्षा दिएका थिए, जसमा 27,985 विद्यार्थी उत्तीर्ण भएका छन्। एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई ड्रिमल्यान्ड पब्लिक स्कुल काठमाडौँले सम्मान गरेको छ। स्कुलले सोमबार एक कार्यक्रमका बीच उत्कृष्ट नतिजा ल्याउने 32 जना विद्यार्थीलाई सम्मान गरेको हो। स्कुलले यस वर्षको एसएलसीमा 100% नतिजा ल्याउन सफल भएको विद्यालयका प्रधानाध्यापक सूर्य राईले बताउनुभयो।
यो स्कुलबाट 28 जना विद्यार्थीले विशिष्ट श्रेणीमा र 4 जनाले प्रथम श्रेणी ल्याएका थिए। भारतको बेंगलोर स्थित सम्पूर्ण कलेजले नेपालका भूकम्प पीडित 25 जना विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। कलेजले 25 जना भूकम्प पीडित विद्यार्थीलाई इन्जिनियरिङ अध्ययनका लागि छात्रवृत्ति दिने जनाएको हो। नेपाल चेम्बर अफ कमर्स र सम्पूर्ण कलेजको साझेदारीमा विद्यार्थीलाई छात्रवृत्तिमा अध्ययनको व्यवस्था मिलाइएको हो। विद्यार्थीहरूले एक वर्ष पूर्ण छात्रवृत्ति पढ्न पाउनेछन् भने 3 वर्ष 50% मात्रै छात्रवृत्ति पाउनेछन्। भूकम्प पीडित हो वा होइन निक्वेल गरेर मात्र विद्यार्थी छनौट गरिने चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले जानकारी दिनुभयो। सम्पूर्ण कलेज बेंगलोरका अध्यक्ष बीएसएम नायडूले आवश्यकता हेरेर छात्रवृत्ति संख्या बढाउन सकिने पनि बताउनुभयो। जिल्ला शिक्षा कार्यालयले शैक्षिक गुणस्तर वृद्धि भएको दावी गरे पनि पाल्पाको एसएलसी परीक्षाको नतिजा खस्कँदै गएको छ। यसपटक गत वर्षभन्दा झण्डै 8% घटेर 37.75% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। नतिजा खस्किएको मात्र होइन, जिल्लाका कतिपय विद्यालयको नतिजा शून्यमा झरेको छ। सदरमुकाम तानसेनमा नाम चलेका सामुदायिक विद्यालयको नतिजा समेत आधा घटेको छ। नतिजालाई आधार बनाएर सरकारवाला निकाय शिक्षक छलफल गरी आगामी योजना बनाउने जिल्ला शिक्षा अधिकारी टोपबहादुर श्रेष्ठले बताउनुभयो।
यस वर्ष पाल्पा जिल्लाबाट एसएलसी परीक्षामा 117वटा विद्यालयबाट 4546 परीक्षार्थीमध्ये 1716 जना मात्रै परीक्षार्थी नियमिततर्फ उत्तीर्ण भएको, जुन चाहिँ 37.75% मात्रै हुन आउँछ। यसरी हेर्दाखेरि गत वर्षको तुलनामा यसै वर्षको पाल्पाको नतिजा हेर्दाखेरि 7.72% कमी देखिन्छ। अब यसमा के कारणले यस वर्षको एसएलसीको नतिजा खस्क्यो, यो चाहिँ आम सबै सरकारवालाहरूलाई चासोको विषय छ। यस वर्षको एसएलसीको नतिजा हेर्दाखेरि हामीलाई खुसी चाहिँ छैन।
शिक्षामा अत्याधिक लगानी भए पनि सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकाले लगानी अनुसारको प्रतिफल दिन सकेका छैनन्। सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाले सालिन्दा विषयगत तालिम लिँदै आए पनि त्यसको उपलब्धि देखिएको छैन। सरकारले शिक्षक शिक्षिकालाई जिम्मेवार बनाउन नसकेको सर्वत्र चर्चाको विषय बन्दै गएको छ। सामुदायिक विद्यालयका शिक्षक शिक्षिका पठन पाठन भन्दा राजनीतिमा सक्रिय भएकाले नतिजा खस्किएको अभिभावकको गुनासो छ। दोस्रो संविधान सभामा शिक्षक समेत खटाइएका थिए। त्यसको प्रत्यक्ष असर एसएलसी नतिजामा देखिएको छ। पाल्पामा 104 सामुदायिक विद्यालयबाट 15 र 13 निजी विद्यालयबाट 68 जना विशिष्ट श्रेणीमा उत्तीर्ण भएका छन्। यस वर्षको एसएलसी परीक्षाको नतिजामा सुधार आउनुमा शिक्षकहरूको भूमिका सकारात्मक रहेको सरकारवालाहरूले बताएका छन्। शिक्षा पत्रकार सञ्जाल इजोनले शनिबार राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै शिक्षकहरू राजनीति छाडेर कक्षा कोठामा केन्द्रित भएका कारण नतिजामा सुधार आएको बताएका हुन्। शिक्षाविद प्राध्यापक डाक्टर केशव पराजुलीले विगतमा भन्दा यस वर्ष शिक्षकहरू आफ्नो पेसाप्रति बढी जिम्मेवार बनेका कारण नतिजामा सुधार आएको बताउनुभयो। उहाँले संस्थागत विद्यालयमा भने विद्यार्थी र शिक्षकमा बढी दबाव भएकाले नतिजा खस्केको बताउनुभयो।
संस्थागत विद्यालयहरूमा केही गडबडी सुरु भएको छ। गडबडी के सुरु भएको छ भन्दाखेरिमा त्यहाँ चाहिँ प्रेसर, चाहिँ संस्थागत विद्यालयका चाहिँ प्रधान अध्यापकहरूलाई अनावश्यक कति कुरा चाहिँ आवश्यक पनि होला केही त, तर धेरै जसो चाहिँ अनावश्यक चाहिँ प्रेसरहरू दिएर चाहिँ त्यहाँ क्लासहरू नहुने वातावरणको सिर्जना त्यहाँ हुन गयो। अब त्यो जिम्मेवार चाहिँ शिक्षा हाम्रो नीतिले पनि गर्न सक्छ, होइन, पोलिटिकल चाहिँ बायसनेसले पनि गर्न सक्छ, है, यो कुराहरू त्यहाँ छ। त्यसले गर्दा अलिकति खस्किने गयो जस्तो मलाई लाग्छ।
अन्तर्क्रियामा नेपाल राष्ट्रिय शिक्षक संघका पूर्व अध्यक्ष बाबुराम अधिकारीले भने शिक्षामा गुणस्तरीयता कायम गर्ने विषयमा को जिम्मेवार भन्ने प्रश्न अझै कायम रहेको जिकिर गर्नुभयो।
त्यो योजना बनाउने बेलामा पनि, तर्जुमा गर्ने बेलामा पनि हाम्रो चाहिँ निकै गल्ती छ र त्यसलाई चाहिँ एउटा हाइपोथेटिकल कुराहरू त्यो अलि अलि डिटेलमा नगरेर गर्ने गरेर यो समस्या आयो भन्ने मलाई लाग्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा के भने जिम्मेवारी को हो भन्ने प्रश्न विगत धेरै लामो समयदेखि आयो। जिम्मेवार शिक्षक त हुँदै हो, सबभन्दा प्रमुख पात्र त शिक्षक।
जिल्ला शिक्षा अधिकारी शिव सापकोटाले भने सरकारको लगानी अनुसारको नतिजा अझै नआएको टिप्पणी गर्नुभयो।
विगतको 10 वर्षदेखि नेपालको एजुकेसन सिस्टममा, नेपालको एजुकेसन ब्युरोक्रेसीमा कुरा गर्नुहुन्छ भने विदेशमा भएका राम्रा अभ्यासहरूलाई हामीले इन्ट्रोड्युस गर्न खोजेका र त्यही अनुरूप हामीले सिस्टम सञ्चालन गर्न खोजेको वर्ष दशक पनि हो यो विगतको दशक। यी तीनवटा पक्षहरूलाई हामीले हेर्दाखेरि, त्यसको अगेन्स्टमा हेर्दाखेरि यो नतिजा उत्साहजनक होइन।
कार्यक्रममा सामुदायिक विद्यालयको नतिजा 4% वृद्धि भएको बताउँदै शिक्षामा रहेको परम्परागत शैलीलाई परिवर्तन गर्नुपर्ने जोड दिइएको थियो। शैक्षिक समाचारमा अब पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा। यस वर्षको एसएलसी परीक्षाको नतिजा शुक्रबार सार्वजनिक भएको छ। यो वर्षको नतिजा पनि झण्डै विगतकै जस्तो रहेको छ। सबैले सोचे जस्तो गुणात्मक नतिजा यसपालि पनि आउन सकेन। एसएलसी परीक्षा र त्यसको नतिजालाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। विद्यार्थी जीवनको फलामे ढोकाको रूपमा वर्णन गरिएकोले पनि यसका नतिजाले व्यापक चर्चा पाएको हो। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको नतिजा मध्ये कसको नतिजा राम्रो भयो र नतिजा राम्रो हुन नसक्नुको पछाडि कसको कमजोरी छ भन्ने विषयमा व्यापक चर्चा हुने गर्छ। केही वर्ष यताको नतिजालाई हेर्ने हो भने सरकारले अरबौं लगानी गरेको सामुदायिक विद्यालयको नतिजा खासै सकारात्मक पाइएको छैन। संस्थागत विद्यालयको नतिजा नै राम्रो देखिने गरेको छ। यस वर्षको एसएलसी परीक्षाको नतिजालाई हेर्ने हो भने सामुदायिक विद्यालयको नतिजामा गत वर्षभन्दा 5% केही सुधार आएको छ। तर सरकारको लगानी र विद्यार्थी संख्याको आधारमा उत्तीर्ण प्रतिशत निकै कम हो। सार्वजनिक नतिजा अनुसार सामुदायिक विद्यालयका 3,26,379 जना परीक्षार्थीमध्ये 1,02,939 जना मात्र उत्तीर्ण भएका छन्। संस्थागततर्फ 1,34,002 जना परीक्षार्थीमा 91,925 जना उत्तीर्ण भएका छन्। सामुदायिक विद्यालयका कुल विद्यार्थीको 33.18% उत्तीर्ण भएका छन् भने संस्थागत विद्यालयका 89.30% विद्यार्थी उत्तीर्ण भएका छन्। यो प्रतिशतलाई हेर्ने हो भने पनि संस्थागत विद्यालयको नतिजा नै उत्कृष्ट रहेको छ। एसएलसी नतिजाको विषयमा जानकारी दिन शिक्षा विभागमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै शिक्षा सचिव विश्वप्रकाश पण्डितले संस्थागत विद्यालयको हकमा सामुदायिक विद्यालयको नतिजा राम्रो आउन नसक्नुमा शिक्षकहरूले पढाउन छाडेर राजनीति गरेको आरोप लगाए।
क्लासरुममा पढायो भने क्वालिटी अफ एजुकेसन बढ्छ, विद्यार्थीले पढ्छन् र पढ्ने पढाउने प्रक्रिया वृद्धि भएर जान्छ। अहिले नेपालका शिक्षकहरूमा के रियलाइजेसन छ भने, अब राजनीति धेरै भयो भन्ने रियलाइजेसन छ। त्यो रियलाइजेसनको पहिलो प्रमाण के हो भने उहाँहरूले कन्फेडरेसन बनाउनु भयो।
शिक्षक राजनीतिज्ञ नभई शिक्षक भएर विद्यालयमा अध्यापन गराउनु पर्नेमा पण्डितको भनाइ थियो। उनले सामुदायिक विद्यालयको पूर्व प्राथमिक तहबाट नै पठन पाठनको संरचनामा परिवर्तन गरी अंग्रेजी माध्यमबाट अध्यापन गराउनु पर्ने आवश्यकता औलाए।
प्री प्राइमेरी एजुकेसन र इङ्ग्लिस माध्यम पनि चाहिने थियो। इङ्ग्लिसको अत्यधिक आकर्षण संसारमा देखियो, संसारभरि यो देखियो। त्यसकारण अब सामुदायिक विद्यालयमा पनि यो पद्धति हामी सुरु गर्नुपर्छ भन्ने, सुरु गरिसकेको छ, यसलाई प्रवर्धन गरेर जानुपर्छ भन्ने।
संस्थागत विद्यालय र सामुदायिक विद्यालयको नतिजामा पाइने गरेको ठूलो अन्तरको विषयमा शिक्षाविद विद्यानाथ कोइरालाको धारणा यस्तो रहेको छ।
शिक्षकहरूले पढाउने तरिका पनि जानेनन्, पढाउने मान्छे पनि चिनेनन्। तरिका जानेनन् किन भनेर भन्दाखेरि विद्यार्थीको पढ्ने शैली र शिक्षकको पढाउने शैली मिलेन। विद्यार्थी सुनेर पढ्छ, शिक्षक किताब उकाउँछ। विद्यार्थी अरू किताब पढ्छ, शिक्षक किताब त्यही किताब पढाउँछ। त्यो मिल्दै मिलेन, एउटा त्यो तालमेल मिलेन। दोस्रो चाहिँ के रहेछ भनेर भन्दाखेरि अब त्यो सरकारी स्कुलको शिक्षकहरू राजनीतिसँग असाध्यै आबद्ध मान्छेहरूको जमात हो। किनभने सङ्घ सङ्गठन मञ्च परिषद हुँदाहुँदै महासङ्घ हुँदाखेरि पनि कुन पार्टीका कतिजना जाने भनेर भन्ने किसिमको चिन्तन बोकेका मान्छेहरूको जमात हो। भविष्य के हो भनेर भन्ने बारेमा चाहिँ उनको चिन्तै भएन। त्यो बारेमा छलफल पनि भएन, सरकारी तौरमा पनि भएन, कर्मचारीको तौरमा पनि भएन, राजनीतिक दलको हिसाबमा पनि भएन, प्राज्ञिक हिसाबबाट पनि भएको छैन। त्यो कारणले गर्दाखेरि पनि अब उनलाई के भयो, उनको भविष्य कहाँ हो? त्यो किसिमको स्थितिबाट यो रिजल्ट चाहिँ खस्किरहेको मैले चाहिँ अनुभव गरेको छु। कलासँग टाँसिएको कुरा हो। प्रवृत्तिगत के हो भने म पेसेवार हुँ, मैले मेरो पेसाको काम गर्नुपर्छ भन्ने बारेमा शिक्षकहरूलाई अझै बनाउन सकिएन। अनि पेसेवर भइसकेपछि समस्या पनि मेरा, समाधान पनि मसँग छ भन्ने किसिमको उपाय चाहिँ उनीहरूलाई गर्न सकिएन।
यो वर्ष 47.43% विद्यार्थी उत्तीर्ण भएका छन्। विशिष्ट श्रेणीमा 21,247 जना उत्तीर्ण भएका छन्। प्रथम श्रेणीमा 90,176 जना उत्तीर्ण भएका छन्। त्यस्तै गरी दोस्रो श्रेणीमा कुल 76,482 जना उत्तीर्ण भएका छन्। तेस्रो श्रेणीमा 4,362 जना उत्तीर्ण भएका छन्। त्यस्तै 1,36,051 जना परीक्षार्थी सम्मिलित एक्जाम टेटतर्फ 18,778 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। यस वर्षको एसएलसी परीक्षामा कुल 5,74,685 जना विद्यार्थी सहभागी भएका थिए। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पबाट ध्वस्त बनेका रामेछापको उत्तरी क्षेत्रमा पनि टहरो र पालमा पढाई सुरु भएको छ। तर जस्ताले बनेका टहरामा ससाना बालबालिकाले निकै उकुस मुकुस महसुस हुने गरेको बताएका छन्। दिउँसोको चर्को घाममा जस्ताकै बार र जस्ताकै होचो छानामुनि बसेर अध्ययन गर्न कठिन भएको विद्यार्थीहरूले बताएका छन्।
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले उत्तरी रामेछापको ठोसे, चुचुरे, रसनालु लगायतका गाविसका विद्यालयहरू भग्नावशेषमा परिणत गराएको छ। सबै विद्यालय भवनहरू खण्डहरमा परिणत भएपछि झन्डै 2 महिना लामो प्रयासमा नेपाली सेना र स्थानीयले ससाना टहरो र पालको व्यवस्था भने गरेका छन्। त्यही पालमा अहिले विद्यालय सुचारू गर्ने प्रयास गरिएको छ। तर यसरी जस्ताकै बार र जस्ताकै छानामा बसेर अध्ययन गर्न निकै कठिन हुने गरेको विद्यार्थीहरूको भनाइ छ। दिउँसोको चर्को घाममा जस्ताले बारेको र जस्ताकै छानामुनि बसेर अध्ययन गर्न गाह्रो भएको रामेछापको ठोसे 7 स्थित गुप्तेश्वरी निमाविका यी विद्यार्थीको भनाइ छ।
त्यो जस्ता कतिको तातो छ, अनि गाह्रो हुँदैन?
एकदमै। हुन्छ।
कसरी पढाएको छ?
अब एकछिन पानी खान्छु, त्यसपछि फेरि बाहिर जान्छु।
गाह्रो छ है।
यहाँ शिशु कक्षादेखि कक्षा 8 सम्मको पढाइ हुने गरेको छ। भूकम्पको पराकम्पनहरू जारी रहे पनि अभिभावकले आफ्ना बालबालिकालाई विद्यालय भने पठाएका छन्। तर विद्यालयमा उठेर पढाउनु पर्ने भएकाले जस्ताको छानो तातेर आफूहरूलाई पनि समस्या हुने गरेको त्यहाँ पढाइरहेका शिक्षकले बताए।
बच्चाहरूलाई मात्रै होइन, हामीलाई पनि शिक्षकहरूलाई पनि गाह्रो भइरहेको छ सञ्चालन गर्न। अब हाम्रो बाध्यता थियो 2 महिना भूकम्पबाट प्रभावित भयौँ हामी। छिटो सक्दो हामीलाई बच्चाहरूको भविष्य चाहिँ अलिकति ओझेलमा पर्ने भयो, पढाइ बिग्रिने भएकोले हामीले छिटो सक्दो चाँडो कक्षा सञ्चालनको लागि चाहिँ अलिकति छिटो छरितो तरिकाले निर्माण गरेका हौँ।
भूकम्पले जमिन चिराचिरा पारेको छ, बर्खा लाग्नै लागेको छ। यही विद्यालयको पारी ठूलो भिड छ। त्यसैले अहिले विद्यालय सञ्चालनमा ल्याइए पनि बर्खाको त्रास रहेको शिक्षकहरूको भनाइ छ।
यो मौसम मनसुन सुरु हुने बेला भएको छ।
त्यही त।
भदौ, साउन भदौतिर चाहिँ हामीलाई पनि डर लागिरहेछ। अहिलेको अवस्थामा त्यति डर छैन, तर साउन भदौमा चाहिँ हामीलाई डर छ।
शिक्षा बिना बालबालिकाको सुन्दर भविष्यको कामना गर्न सकिन्न। तर यसरी स्थानीय स्तरमा निर्माण गरिएको प्रेसर कुकर जस्तो तातोमा पढाइ पनि सहज छैन। पढ्न आएका शिक्षक र विद्यार्थी पसिना पसिना भइरहेका छन्। जस्ताको बार र छानामुनि विद्यार्थीहरू पसिना आउने, निदाउने र पढ्न मन नलाग्ने जस्ता समस्या रहेको बताउँछन्।
पढ्न के के गाह्रो भयो? गर्मी भयो? गर्मी भएर पढ्न गाह्रो भयो? हो? निन्द्रा लाग्छ? लाग्दैन। कोठा सानो भएर बुकुस मुकुस भयो? हो? भनेपछि पहिला जस्तै चाहियो हो?
ठोसेकै वार्ड नम्बर 8 स्थित बुद्ध प्रावि पनि स्थानीय आङफुरी शेर्पा लगायतको अगुवाईमा टहरा निर्माण गरिएको छ। विद्यालय रहेको स्थानमा चिरा चिरा परेपछि व्यक्तिको जग्गामा टहरा निर्माण गरिएको हो। यहाँ पनि केही विद्यालय आए पनि पढाइले भने गति लिन सकेको छैन। ठोसे स्थित शारदा उच्च माविका पनि टहरा र पालमा पढाइ सुचारू गर्ने प्रयास गरिएको छ, तर समस्या भने उही हो। जस्ताकै बार र जस्ताकै छानामुनि पढ्नुपर्ने बाध्यता छ। दिउँसोको चर्को घाममा जस्ता तातेपछि विद्यार्थीहरू सुस्ताउने र लोलाउने गरेका छन्।
त्यसैले यस्ता स्थानहरूमा विद्यार्थीले पढ्न सक्ने र शिक्षकले पढाउन सक्ने वातावरण निर्माणमा सरकार र सम्बन्धित निकाय लाग्नु जरुरी देखिएको छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप।
हवस् त, शिक्षा सम्बन्धी सूचनाबाट तपाई दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाई एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
VS Niketan College.